जागिर त्यहाँ भेटिएपछि लास पनि उतै भेटिन्छ र त्यो जेठो भाले भने उसलाई कसरी थाहा भयो? हामीलाई थाहा। म नेपाली नागरिक हुँ कि होइन? होइन, म यहाँ आएर सबैले संसारले किन आउनुभयो? यो न्याय मिलेन मलाई 2 महिनासम्म। मैले घरमा मान्छे पनि मार्यो, गोली हान्यो, सबै शान्तिपूर्ण दबाब दिँदाखेरि त्यसरी गोली चलाएको छ। त्यो गोली चलाउने प्रहरीहरू को हो भन्दाखेरि गोली चलाएको छैन भन्दैछन् उहाँले, होइन? त्यसलाई खोजेर त्यसलाई कडाभन्दा कडा उसलाई पनि कारवाही हुनु पऱ्यो र त्यसरी प्रमाणहरू जो नष्ट गर्दै प्रहरीलाई बाहिर छोडेको छ, उनीको कारणले गर्दा अहिलेसम्म मेरो छोरीको न्याय मिलेको छैन। पहिला तिनीहरूलाई कानुनको दायरामा लानु पऱ्यो, उनीहरूले किन प्रमाण नष्ट गरेका छन्? अनि सरकारले त्यस्तो टिकापुरभन्दा बढी गराउँछु, आन्दोलनको तयारी गर्दैछन्। हामीले यहाँ 5 जना अनुसन्धान टिम पठाएको छु, उनीहरूलाई बाधा पुर्याएको छ भनेर भन्दैछन्, होइन? त्यो कुरा सबैलाई थाहा होला, होइन? अब उनलाई खोजेपछि थाहा हुन्छ, उनीहरू यहीँ आएका छन्, कति हामीले बाधा पुर्याएर छौँ उनलाई। यो कुरा कसरी भने उनले, होइन, भन्नु भने त्यसै दिनमा त्यो सुन्ने बित्तिकै साँझ गएर अचानक दिदीहरूले ल जहाँ त्यसो भयो भने यहाँ आयो अरे। अब हामीलाई अरू म केही मागेको छैन, मैले कसरी केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो। त्यो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ? होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। त्यो सरकारले गोली हानेर जसरी एउटा छात्र हाम्रो बच्चाहरूलाई त्यसरी मारेर हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि
निर्मला पन्तको बलात्कारपछि जसरी हत्या गरियो त्यो विषयवस्तुले आज सबै नेपालीको मन रोएको छ। उहाँको आमा बुवा त हाम्रो बीचमा हुनुहुन्छ, तर समग्र तर तबकाका व्यक्तित्वहरूले भनेका छन् निर्मला हामी सबैको साझा छोरी हो। त्यसैले सुदूरपश्चिमबाट प्रदेश नम्बर 7बाट निर्मला पन्तका आमा र बुवा एउटा टिम लिएर अथवा त्यो टिमले उहाँलाई यहाँ काठमाडौँ ल्याएको छ र यतिखेर उहाँहरू आफ्नो जुन किसिमको छोरीको हत्यारालाई कारबाही हुनु पर्यो, न्याय पाउनु पर्यो भनेर विभिन्न ठाउँमा गएर भेटिरहनु भएको छ।
कुनै हत्यारो पत्ता लगाएर हाम्रो आँखा अगाडि आएको छैन र यो न्यायको लागि जसरी भए पनि यहाँ काठमाडौँमा यहाँबाट गएका बुद्धिजीवीहरूले त्यहाँ सम्झाएर सान्त्वना मात्रै दिए र अहिलेसम्म हत्यारो पत्ता लागेर हाम्रो सामु खडा भएन र कारबाही गरेन। र यहाँ अब प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र महिला राष्ट्रपति पनि यहीँ हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु। र ती राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु र आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिलाउनुहुन्छ भन्ने आशामा म यहाँ आएको हो। र न्याय दिलाउनुहोस् जसरी पनि, र न्याय माग्न आएका हौँ। र अब न्याय नपाएपछि घर फर्किने कसरी? यी दुईटी छोरी पनि छोडेर आएको छौँ र एक दिन पनि छोरी बिना बाँच्न गाह्रो हुन्थ्यो, अहिले छोरी छोडेर यहाँ तडपिरहनु पर्ने अवस्था आइरहेको छ। र यहाँ राज्यलाई हामी के भन्न चाहन्छौँ भने न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनु।
राज्यले हामीलाई जुन अवहेलित गरेको छ, हामीलाई फिल भएको छ, त्यो झन् त्यो अवहेलनाको एउटा स्तम्भ अलि माथि पुग्छ जस्तो लागेको छ र न्याय नभइकन जान सक्दैनौँ। यसमा राज्यले पनि न्याय दिनै पर्छ र उच्च स्तरीय छानबिन समितिले हामीलाई आश्वासन दिनुभएको छ। राज्यले हामीलाई आश्वासन के दिएको थियो भने उच्च स्तरीय छानबिन पठाइसक्यौँ, अब त आन्दोलन रोकिदिनुहोस्, आन्दोलन रोकिदिनुहोस् भन्नुभएको छ। हामीले त्यो पनि गर्यौँ। 15 दिनको समय त्यो दिँदै गर्दा अहिले आएर फेरि 15 दिन थप्नु पर्नुको कारण के? किन थप्नु पर्यो बारम्बार? सरकार यदि असक्षम छ, सरकार अपराधीलाई पत्ता लगाउन सक्दैन भने हामीलाई यस्तो सरकार चाहिँदैन। निर्मला पन्तको बलात्कारपछिको हत्याको लागि अपराधीलाई सार्वजनिक गरेर कडाभन्दा कडा कारबाही गरियोस्।
त्यत्रो मानव क्षति भएको छ, त्यति घाइते भएका छन्। हामी यति 30 दिन 60 दिनदेखि रोडमा आन्दोलन गरिरहेका छौँ, न्यायको खोजीमा काठमाडौँ पुगिरहेका छौँ, तर पनि नेपाल सरकारले सार्वजनिक गर्दैन।
सीआईबीको टोली अङ्गुर विसीको नेतृत्वमा गएको टिमलाई पनि छिटोभन्दा छिटो कानुनको कटघरामा उभ्याओस्। प्रमाण नष्ट गर्ने त्यो भिजोल बोल्या छ, हामी बोल्या छैनौँ। निर्मलाको हत्यारालाई त छिटोभन्दा छिटो ल्याओस् र ती प्रहरीलाई पनि छिटोभन्दा छिटो कानुनको कटघरामा हाम्रो सामने, जनताको सामने, कञ्चनपुरवासीको सामने उहाँहरूलाई कडाभन्दा कडा कारबाही अगाडि बढाओस्। दोस्रो कुरा, हामी अब यो देशवासी भन्नुपर्छ, कञ्चनपुरवासी भन्नुपर्छ, हामीलाई यो नेपाल सरकारप्रतिको जो आशा थियो हामी निराशा हुँदै गएका छौँ।
रिपोर्ट तपाईँहरूमध्ये कसैले पठाउनु भएको छ, हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। जुन सबुत हो, जुन प्रमाण हो, त्यसलाई नष्ट गर्नको लागि धुलाइएको छ, धुइएको छ। जुन प्रमाणमा आउनुपर्ने कुराहरू छ, लास पखालिएको छ। कुनै पनि संसारको कुनै पनि अनुसन्धान पद्धतिमा प्रमाणहरूलाई नष्ट गर्ने होइन, प्रमाणहरूलाई संरक्षण गर्नको लागि विभिन्न कुराहरू राख्नुपर्ने हुन्छ।
यसमा
नै इङ्गित किन गरिएको छ भने जसले घटनाको ढाकछोप गर्नको लागि केही प्रमाणहरू नष्ट गरिएका छन्। समग्र पत्र पत्रिकादेखि लिएर पीडितकै बाबुआमाको भनाइलाई आधार मान्ने हो भने पनि र अहिलेको यो ढिलाइ यहाँ हामी सबैले गर्न सक्छौँ। हेर्नुहोस् है, कुनै कानुनविद चाहिँदैन, कुनै अनुसन्धान कर्मी चाहिँदैन। जो मृतक छ त्यो मृतकको स्वाब निकालिएको छ, त्यसमा डिएनए टेस्ट गरिएको छ। डिएनए टेस्ट गरिसकेपछि उहाँको डिएनए प्रोफाइल बनिसकेको छ। अब डिएनए प्रोफाइल बनिसकेपछि ती संदिग्ध व्यक्तिहरू जसको घटनामा शङ्का लगाइएको छ ती व्यक्तिहरूको डिएनए टेस्ट गरिदियो भने कामै सिद्धियो नि। किन गरिन्न टेस्ट?
कसको गर्नुपर्छ ठ्याक्कै भन्नु, नाम भन्नुहोस् न।
यो त ठ्याक्कै हिजोको कुरा जस्तै भयो होइन।
होइन, तपाईँले बताइदिनुहोस् न।
मैले बताउनु पर्ने भने जसलाई शङ्काको रूपमा हेरिएको छ 1 2 3।
1 2 3 को को? ठ्याक्कै
तर नेपालको संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई अदालतले अपराध घोषित गर्दैन तबसम्म मैले एउटा मानवाधिकार कर्मी र अधिवक्ता भएको नाताले मैले भन्ने कुरा होइन, तर त्यो कुरा के हो भने आम पत्र पत्रिकामा आइसकेको अवस्था छ र मैले त भन्न सक्दिनँ, सरी, म किन भन्न सक्दिनँ भने होइन, म किन भन्न सक्दिनँ भने मैले कुनै पनि व्यक्तिलाई अहिले यिनै दोषी हुन् भन्ने होइन, दोषी हुन्, यिनीहरू दोषी छन् भन्ने कुरा अनुसन्धानले गर्ने हो।
तपाईँले त भनिदिन सक्नुहुन्छ नि। पौडेलजी
तर मैले इङ्गित चाहिँ गर्न सक्छु है।
ल भन्नुहोस्, इङ्गित गर्नुहोस्।
इङ्गित चाहिँ कसरी गर्न सकिन्छ भने जो प्रमाण नष्ट गर्नको लागि गएका छन्, किन प्रमाण नष्ट गरियो? एउटा जसको छोराको विषयमा कुरा उठिरहेको छ त्यो अवस्थामा किन नगर्ने? तेस्रो, जो व्यक्ति माथि तमाम कञ्चनपुरवासीले औँला उठाइरहेका छन् उहाँहरूको किन नगर्ने? र त्यहाँ भएका अन्य व्यक्तिहरूको पनि डिएनए प्रोफाइलको आधारमा गर्न सकियो भने गरिन्छ। विकसित देशहरूमा सबै व्यक्तिहरूको डिएनए प्रोफाइल राखिन्छ, हामीले राखेका छैनौँ। तर राखियो भने र यसबाट पनि सुरुवात गर्न सकिन्छ है। एउटा घटनाबाट डिएनएलाई अदालतले सामान्य सर्वोच्च अदालतले गरिसकेको छ, मान्यता प्रदान गरिसकेको छ। यो प्रतिपादित सिद्धान्त हो। नेपाल सर्वोच्च अदालतले गरेको प्रतिपादन सिद्धान्त नेपालको कानुन सरह हुन्छ। यसले गर्दाखेरि पनि डिएनए टेस्ट छ, त्यो एउटा गम्भीर प्रमाण हो। त्यो प्रमाण अवलम्बन गरियो भने यो केसले पक्कै पनि निकास पाउँछ।